अबदेखि चाहिँ हामी लगाएर।
गर्नु है।
अहिलेको पैसा नि आउनु। तपाईँले के को लागि यो पैसा लिनु?
घुस खाने मुख्य अड्डाको रूपमा परिचित यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारी घुस रकम लिँदा लिँदै रङ्गेहात फेला परेका छन्। मंगलबार यातायात कार्यालयकी सहलेखापाल कल्पना नेउपाने र लेखापाल नारायण प्रसाद दुलाल सेवाग्राहीबाट 18,000 रुपैयाँ घुस रकम लिँदा लिँदै फेला परेका हुन्। झापाको दमक स्थित ग्लोबल अटो सेन्टर र पेसिफिक इन्टरप्राइजेसले नामसारी र ट्रली जडान गर्न लागेका चारवटा ट्र्याक्टरमा लेखा शाखाका कर्मचारीले 18,000 रुपैयाँ घुस रकम असुलेका हुन्। सरकारले कृषकको सुविधालाई ध्यानमा राखी भन्सार छुटमा आयात गरेको यस्ता ट्र्याक्टरमा ट्रली जोड्ने अनुमति दिन कर्मचारीले वर्षौंदेखि 5,000 देखि 6,000 रुपैयाँसम्म प्रति ट्र्याक्टर घुस असुल्दै आएका थिए। सोही क्रममा ट्र्याक्टर सोरुम सञ्चालन गर्दै आएका दमकका व्यवसायी अशोक कुमार थापाले घुस नखाई कर्मचारीले काम नगर्ने गरेको र आफूलाई अति नै गरेपछि बाध्य भएर सञ्चारकर्मीलाई दुखेसो बोकेका थिए।
ट्रली जडानको त राजस्व लाग्छ 500 रुपियाँ, तर उहाँहरूले यहाँ 5.5देखि 6,500 लिनुहुन्छ, बाहिर बिचौलियाले काम गर्छ 8.5देखि 10,000मा। अब यो लाग्छ 500, तर यहाँदेखिको बाहिरसम्मको विकृति यस्तो फैलिएको छ। र उहाँहरूलाई मैले पटक पटक अनुरोध गरेँ, ठिक छ तपाईँको लिनुहुन्छ भने एउटा स्वाभाविक रूपले 200-400 रुपियाँ हामी तपाईँलाई नदिने होइन दिन्छौँ, तर यस्तो यो त विकृति हामी यो त गर्न सक्दैनौँ भनेर भन्दाखेरि उहाँले हाकिमसँग मलाई कुरा गर्न लानुभयो, तर उहाँ पनि त्यो कुरामा मन्जुर हुनु भएन। त्यसै मलाई प्राविधिकमा पठाउनु भयो। प्राविधिकमा आएर उहाँलाई कुरा गर्दाखेरि होइन अब सिस्टम अनुसार जे छ त्यो अनुसार आउँछ। तर कस्तो सिस्टम कस्तो भन्दाखेरि सिस्टम अब यो टेबल मुनिको सिस्टम।
थापाकै गुनासोका आधारमा यातायात कार्यालयको गतिविधिमा निगरानी गर्दा यति ठूलो घुस रकमसहित कर्मचारी फेला परेका हुन्। चारवटा ट्र्याक्टरको नामसारी र ट्रली जडान गर्न जम्मा 2,000 रुपैयाँ रसिद पाए र प्राविधिक शाखाका कर्मचारीले 4,000 घुस बापत रकम लिए। त्यति हुँदा समेत ट्र्याक्टरमा ट्रली जडान गर्न कर्मचारी मन्जुर नभएपछि सेवाग्राही लेखा शाखाका कर्मचारीलाई 18,000 रकम घुस तिर्न बाध्य भए। तर कर्मचारीले माग गरेको रकमको नम्बर हामीले व्यवसायी सङ्घको समन्वयमा लियौँ। इन्टरप्राइजेसका कर्मचारी रुबिना थापाले उक्त रकम लेखा अधिकृत कल्पना नेउपानेलाई घुस बापत 18,000 रुपैयाँ दिइन्। लगत्तै हामी लेखा शाखामा यतिका रकम किन लिएको भन्दै पुग्यौँ। त्यहाँ पुग्दा उनले घुस बापत लिएको रकम गन्दै थिइन् र हतार हतार टेबलमा पैसा राखिन्। नेउपानेले 18,000 रुपैयाँ लिएको भए पनि 1,000 रुपैयाँ लेखा अधिकृत नारायण प्रसाद दुलालले लिएको बताइन्। हामीले घुस असुलीका बारेमा प्रश्न गर्न थालेपछि दुलाल शौचालय जाने भन्दै कार्यालयबाट टाप कसे। विगत लामो समयदेखि यसरी नै कार्यालयमा प्राविधिक र लेखा शाखाका कर्मचारीले घुस रकम लिने गरेको सोरुमका सञ्चालक थापा बताउँछन्।
देशमा जन्म भयो कि त्यति मात्रै कुरा हो क्या, यस्तो अत्याचार पनि हुन्छ तपाईँको।
मेची अञ्चलमा रहेका करिब 4,000को हाराहारीमा ट्र्याक्टरमा ट्रली जडान गर्दा यातायातको कर्मचारीले यसरी नै घुस रकम असुल्दै आएका छन्।
तपाईँ किन राम्रो काम गर्नु?
ठिक छ, होइन सुन न, ठिक छ, तपाईँलाई नम्बर चाहिएन, हामीले खाएको छैन, हामीले उहाँले चित्त बुझेन, म यो गर्दिनँ, म दिन्न भन्दा पाइन्छ नि त।
तपाईँले के को राम्रो काम गर्नुभयो यहाँ? के माल उठाएर यहाँ खानुपर्ने कुरा गर्नुहुन्छ यार? किन एकदम राम्रो काम गर्नुभयो। हो त्यस्तो मान्छे दुई चारजना व्यवसायी जन्म्यो भने नि यो यातायात यहाँ सबै सुध्रिन्छ।
ठिक छ, हो, केही सुधिँदैन। ल ठिक छ, टङ्क सर नम्बर लिनु, म दिन्छु। सिस्टम छ,
कति लाग्छ,
होइन, एउटा सिस्टम
सिस्टममा
कति खर्च हुन्छ भन्ने कुरा तपाईँहरूको।
बसाउनु चाहिँ पर्ने हो क्या। यहाँ बस्ने चाहिँ सधैँभरि यसरी चलिरहन्छ भन्ने कुरा त होइन नि त।
तर हेरिराख्नु त ठिकै छ सिस्टम।
हामी ट्रली जडानमा त रोक्दाखेरि रोकिँदैन कि सबै काम चाहिँ। ट्रली मात्रै समस्या होइन कि यहाँनिर,
रोकिँदैन। होइन।
हो नि त, त्यो पनि एउटा हुन्छ।
ट्रली मात्रै समस्या होइन क्या,
स्टाफमा तपाईँ 500 बिल दिनुहुन्छ अनि 7,500को के खर्च?
तपाईँले साइन गरेको चाहिँ 2000 खानुहुन्छ माथि फाइलमा साइन गरेको।
मान्छे यहाँ रोका त किन खानु?
हामी खान्छ।
यहाँ अहिले नभेटेर अघि पनि त्यो बनेर नखा के अरे नभेटिन्जेलसम्म खाएको थिएन भन्छ।
प्राविधिक गाडी पास गर्ने कर दिने तिर्ने 500 चाहिँ त फोकटे किन लिएको त?
कुरा गर्नु।